नमस्ते सबैजनालाई नमस्ते। एनइबी टार्गेट भिडियोको क्रममा सिलसिलामा आज यो भिडियोमा एम्पियर्स लको भिडियो प्रिपेयर गर्न म गइराखेको छु। सुन्नुहोला, ज्यादै नै महत्त्वपूर्ण छ। चारवटा स्लाइड लिएर म उपस्थित भएको छु। तपाईँहरूलाई थाहा छ म्याग्नेटिजमको फर्स्ट च्याप्टरमा लास्टमा हामीले फर्स्ट च्याप्टरको लास्टमा हामीले बायोट एन्ड साभार्ट ल भन्दा पछाडि एम्पियर्स ल पढ्छौँ। र ज्यादै इम्पोर्टेन्ट छ यो। यी मैले लेख्न सुरु गरेँ एम्पियर्स ल, एम्पियर्स ल अथवा एम्पियर्स सर्किटल ल पनि भन्छ ल। स्पेलिङ मिलेन जस्तो लाग्यो, AMPERR, स्पेलिङको कुनै मिनिङ त छैन त, तैपनि मिलाइदिन्छु म। एम्पियर्स ल है। सुन्नु ल, यो एम्पियर्स लको लभित्र तपाईँले के पढ्नुपर्छ भने पहिलो त रोड म्याप सेसन हेर्नुहोला। रोड म्याप सेसनमा आजको हामीले यो भिडियोमा प्रिपेयर गर्ने कन्टेन्टहरूलाई रोड म्याप बनाऊ। एउटा स्टेटमेन्ट पढ्न पर्यो, स्टेटमेन्ट अफ एम्पियर्स ल एकदम इम्पोर्टेन्ट छ ल। Statement of Ampere's law, Ampere's law. दोस्रो, यो ल कुन बेला युज गर्ने, लको लिमिटेसन के हो, लिमिटेसन्स अफ एम्पियर्स ल। एक नम्बरमा सोध्ने हो नि त यो, लिमिटेसनल भयो, लिमिटेसन अफ एम्पियर्स ल। मेट्न अलि अलि गाह्रो हुँदो रहेछ यो स्लाइड मेथडबाट। Limitation of Ampere's law, of Ampere's law, Ampere's लको limitation के हो र यसको दुईवटा एप्लिकेसन छ ल। प्रुफ खासै गर्नु पर्दैन, यसको एप्लिकेसन भिभिआई हो, भिभिभिआई हो, एकदमै भिभिआई हो। एप्लिकेसन, त्यो एप्लिकेसन मध्ये सुन्नु है, एप्लिकेसन वानमा magnetic field due to straight conductor छ है। म्याग्नेटिक फिल्ड भिभिआई हो नि त, magnetic field due to straight, ST थोप्लो लेखेको स्ट्रेट कन्डक्टर है। बायोट एन्ड साभार्ट लबाट पनि निकाले है नि यो, तपाईँहरूलाई मेन्सन गरिदिन्छ कुनबाट झिक्ने हो, एम्पियर्स ल युज गर्नुहोस् अथवा बायोट एन्ड साभार्ट ल युज गर्नु, छुट्याइदिन्छ ल क्वेसनले। अर्को magnetic field due to solenoid है, magnetic field due to solenoid, यो दुइटै भिभिआई ल। तेस्रोमा छ magnetic field due to toroid, यो चाहिँ न्युमेरिकललाई है, यो चाहिँ थ्योरी पर्दैन, थ्योरी छँदै छैन खासै। Magnetic field due to toroid है। ल सुन्नुहोस् त, यो दुईटा चाहिँ भिभिआई नै हो। म अर्को कलरले केरिदिन्छु, तपाईँहरूले अलि अलि एट्र्याक्सन बनाइदिन्छु। सुन्नु, यो दुईवटा लङ क्वेसनलाई भिभिआई हो। ए लङ क्वेसनलाई पोहोर साल यही सोधेखा, परारको साल यही सोधेखा। यसपालि बायोट एन्ड साभार्ट ल सोध्न नि सक्छ, यो सोध्न नि सक्छ, कुनै चोइस हुँदैन यसमा ल। हेर्नुहोस्, कुनै सेलेक्सन गर्न पाउनुहुन्न यो। ल पहिलो स्लाइडमा यो रोड म्याप सेसनको स्लाइड भयो। दोस्रो स्लाइडमा सुन्नुहोस् ल, दोस्रो स्लाइडमा म आजको भिडियोको टार्गेट एउटा यो हो, टार्गेट वान, दोस्रो यो हो टार्गेट टू, तेस्रो उयो टार्गेट हो। यो तिनवटा आज गर्छु। यो भिडियोको अब्जेक्टिभ भनेको यो टार्गेट वान, यो टार्गेट सेकेन्ड र यो टार्गेट थ्री, तिनवटा टार्गेट यो भिडियोमा गर्छु। तिनवटा स्लाइड चाहिँ टक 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 राखेको छु, बुझ्नुभयो होला। यो चाहिँ रोड म्याप सेसन भयो। यो हामी के के गर्ने के के नगर्ने, एनइबी टार्गेट हो नि, ख्याल गर्नु होला। जे भन्छु त्यही आउँछ नि, बुझ्ने मलाई बुझ्ने भाइ बहिनीहरूलाई त थाहा छ जीबी सरले जे बोल्यो त्यही आउँछ भन्ने कुरो। नबुझ्ने भाइ बहिनीहरूले पनि भिडियो हेरेर बुझ्नु होला र कन्ट्याक्ट गर्न चाहनुहुन्छ भने अनलाइन क्लास पनि सञ्चालन भइराखेको छ। मेरो कन्ट्याक्ट नम्बर 9863205361, यो जीबी सरको नम्बर हो, कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। थाहा पाउने भाइ बहिनीहरूले जीबी सरले जे बोल्यो त्यही आउँछ भन्ने बुझिसक्नु भएको छ। थाहा नपाउने भाइ बहिनीहरूको लागि भिडियो अरू अरू थुप्रै भिडियोहरू हुन्छन्, ती भिडियोहरू पनि हेर्नुहोस् र केही कुराहरू त्यसबाट सिक्नुहोस्। र थप तपाईँहरूलाई ट्युसनको आवश्यकता पर्छ भने अनलाइन ट्युसन पनि सञ्चालन भइराखेको छ, 11, 12 दुवै ग्रेडको।
यो नम्बरमा, मेरो आफ्नै नम्बर हो, यो नम्बरमा वाट्सएप भाइबर गरेर म्यासेज रिले गर्न सक्नुहुन्छ। लो अघि यति भन्दै अगाडि जान्छु म एम्पियर्स लको स्टेटमेन्ट सेक्सनमा है। रोड म्यापको पहिलो सेक्सन स्टेटमेन्ट सेक्सनमा line integral of magnetic field. Line integral भने अब विथ रेस्पेक्ट टु लाइन भने अब बुझ्नुहोस् ल, पहिला वर्ड बुझ्नु ल, पहिला यो स्टेटमेन्टको वर्डै बुझ्नुहुन्न तपाईँहरूले, पहिला वर्ड बुझ्नुहोस् है। लाइन इन्टिग्रल भनेको विथ रेस्पेक्ट टु लाइन भने हो है, हो क्लोज लाइन भने हो, त्यो लाइन पनि है, with respect to line. Line statement के हो त म यहाँ लेखिदिन्छु अनि बताउँछु ल। स्टेटमेन्टमा the line integral of magnetic field over the closed loop, the line integral of magnetic field over the closed loop, over the closed loop in free space is equal to mu naught. हेरी फ्री स्पेसको मिनिङ यो हो नि त, म्यु not times net अथवा total current enclosed, current enclosed. ल यसलाई मैले डबल इन्भर्टेडमा हालिदिएँ ल। ल अब वर्ड मिनिङ लाउँछु म यहाँ, हेर्नुहोस् है, वर्ड मिनिङ लाउँछु, अर्को कलरले वर्ड मिनिङ हेर्नुहोस् त। लाइन इन्टिग्रल भनेको के अरे विथ रेस्पेक्ट टु लाइन, त्यो भनेको के अरे विथ रेस्पेक्ट टु डिएल भने, लेन्थ इलिमेन्ट भने with respect to DL. Magnetic field भने के हो थाहा छँदैछ तपाईँ सबैलाई, बी हो, बीको इन्टिग्रल अरे यी line integral of magnetic over the close loop भनेको क्लोज इन्टिग्रल भने यी, that is close integral. Close integral भने के ऊ यस्तो इन्टिग्रल भयो, यहाँ डल्लो हाल्नुभयो भने क्लोज है। इन फ्री स्पेस हो, गुड। फ्री स्पेस भने के, यहाँ म्यु नट भयो भने फ्री स्पेस हुने हो नि त, यहाँ म्यु भयो भने त मिडियम भयो, एनी म्याग्नेटिक मिडियम। त्यस कारणले फ्री स्पेसमा लाइन इन्टिग्रल, यो म्याग्नेटिक फिल्डको लाइन इन्टिग्रल गर्नुहोस्। त्यो भनेको के लेख्ने कसरी त, ल हेर्नुहोस् है त, that is integral close integral डल्लो, केलाई इन्टिग्रेसन गर्ने बीलाई, के को रेस्पेक्टमा with respect to DL, B dot dl into होइन ल डट हो, B dot dl is equal to, हेर्नुहोस् त is equal to केसँग इक्वल अरे म्यु not times भने into E net current enclose current I. ल यो रहेछ स्टेटमेन्ट, बुझिहाल्नुभयो। फेरि हेर्नुहोस् त, यो डल्लोले क्लोज केलाई इन्टिग्रेसन गरे म्याग्नेटिक फिल्डलाई, के को रेस्पेक्टमा with respect to line or line integral of magnetic field over the close loop भयो, is equal to mu naught times current enclose हो। What is the limit, where clear गरिदिनुहोस् ल, वेयर म्यु not भनेको permeability of free space, त्यही भएर त फ्री स्पेस चाहियो हो, अरूमा त यहाँ म्यु not हुँदै हुँदैन नि। आई भनेको करेन्ट इन्क्लोज हो, फेरि अरू होइन ल, इन बाहिर जता पाए त्यतै फ्लो भएको करेन्ट हेर्न पाइँदैन ल, लुपभित्र इन्क्लोज भएको current enclosed by loop, enclosed by closed loop, open पनि पाउँदैन यो closed loop, current enclosed by closed loop. यो भयो स्टेटमेन्ट। फेरि रिकल गर्नुहोस् एकचोटि, magnetic field B over the close loop dl, close loop भनेपछि डल्लो बनाउनु पर्यो, इक्वल टु म्यु not भनेको free space and current enclose. ल दोस्रो स्लाइड यो। अब थर्ड स्लाइडमा जाउँ। थर्ड स्लाइडमा what is its limitation है, लिमिटेसन के हो, दुईवटा कुरो त आइसकेको छ। लिमिटेसन्स जहाँ चार, सुन्नुहोस् ल, इलेक्ट्रोस्ट्याटिक्सबाट जोड्ने 11 क्लासमा कति पढ्नु भएको छ थाहा छैन मलाई, इलेक्ट्रोस्ट्याटिक्समा गस ल भनेर पढ्नु भएको थियो तपाईँले। गस लमा जहाँ जहाँ चार्ज सिमेट्रिकल्ली डिस्ट्रिब्युट हुन्छ, चार्ज क्यू सिमेट्रिकल्ली डिस्ट्रिब्युट हुन्छ, सिमेट्रिकल्लीको मिनिङ बराबर, पोइन्ट एक्सन जस्तो चुचु चुचु भन्न खोजे होइन, धेरै कन्सन्ट्रेट भन्न खोजे होइन है, बराबर बुझ्ने के चिनीको दाना थालमा राख्नु, बराबर डिस्ट्रिब्युट गर्नुहोस् युनिफर्मली, एक ठाउँमा कहीँ धेरै कहीँ थोरै नथुपार्नुहोस् भने हो। त्यस्तो सिमेट्रिक डिस्ट्रिब्युसन अफ चार्ज छ भने गस ल युज गर्ने हो। गस ल थोरै रिकल गरिदिन्छु। गस ल भने के थियो? Phi equal to 1 by epsilon Q थियो। यसबाट हामीले के झिक्थ्यौँ? फाइनल्ली इलेक्ट्रिक फिल्ड झिक्थ्यौँ यी है। यो कुन बेला रहेछ अरे? सिमेट्रिकल डिस्ट्रिब्युसन अफ चार्ज भयो भने गस ल होल्ड हुन्छ। Similarly symmetrical distribution of current हुनुपर्छ क्या। For Ampere's law there should be के हुनुपर्छ अरे? There should be symmetrical भनेको बराबर भनिसकेँ मैले, symmetrical distribution of current एउटा यो। दोस्रो तपाईँले युज गर्ने लुप छ नि, सर्किट अथवा लुप जे भन्नुहोस्, electric circuit or electric loop should be closed circuit. Electric loop should be closed circuit, ओपनमा हुन्न ल, क्लोज्ड सर्किट। यसको मतलब हो in open circuit Ampere's law does not holds. Ampere's law does not holds. This is the critical limitations है त। दोस्रो स्लाइड के बनाइदिएँ मैले? Limitations of Ampere's law. First slide के हो? एम्पियर्स लको स्टेटमेन्ट हो। सेकेन्ड स्लाइड के हो? फर्स्ट स्लाइड त रोड म्याप छ, second slide Ampere's law statement छ, थर्ड स्लाइड यो। अब लास्ट स्लाइडमा गएँ म, एप्लिकेसन वान, ए ध्यान दिनु ल, एप वान बहुत इम्पोर्टेन्ट छ। Magnetic field due to straight conductor using Ampere's law. Magnetic field due to straight conductor है। तपाईँले बायोट एन्ड साभर्ट लबाट पनि झिक्नु भएको छ नि, कहिलेकाहीँ अल्ट्रा पर्छ एन्सर दिँदा। अल्ट्रा पर्ने भने के? स्ट्रेट कन्डक्टर सोध्छ, बायो एम्पियर्स ल युज गरेर गर्नुहोस् है भने सुन्नु है, वर्ड वर्ड ख्याल गर्नु ल। एम्पियर्स ल युज गरेर स्ट्रेट कन्डक्टर प्रुभ गर्नुहोस् है भन्छ क्वेसनले। अल्ट्रा पर्ने भनेको बायोट एन्ड साभर्ट ल युज गरेर गरिदिन्छ, त्यस कारण त्यसलाई अल्ट्रा पर्ने भन्छ। अल्ट्रा पर्छ, झ्याप्पै काटिन्छ। Mu naught I by 2 pi r prove गर्नुहोस् भने हो। बायोट एन्ड साभर्ट लबाट नि गर्नुभएको छ यही, एम्पियर्स लबाट नि यही प्रुभ गर्नुहोस् भनेको छ है स्ट्रेट कन्डक्टरको। त्यस कारणले क्वेसनले मेन्सन गरिदिन्छ, क्वेसन पढ्नुहोस्, पानी खानुहोस् अनि एन्सर लेख्न थाल्नुहोस् कुन चाहिँ हो फाइन्ड आउट गरेर है त। त्यति झुकाउँदैन, भनिदिन्छ सोझै। तपाईँहरू एउटा पढ्नुहुन्छ अनि झुकाउनु बिर्सिनुहुन्छ। ल ठिक छ, हेर्नुहोस्, let's say this is straight conductor C carrying current I. Ampere's लमा पनि यही बनायो है। ऊ यहाँतिर एउटा पोइन्ट पी बनाउनुहोस्, त्यो पोइन्टमा म्याग्नेटिक फिल्ड झिक्ने र त्यो पोइन्ट चाहिँ आर डिस्टेन्समा छ। मैले के लेट गरेको छु र धेरै लेख्ने होइन नि त। सी कन्डक्टर हो, conductor carrying current I, conductor carrying यतिमा अटिहाल्छ, करेन्ट I, current I अनि एन्ड पी चाहिँ के हो? पोइन्ट हो। Point at distance r where त्यो पोइन्टमा के झिक्ने? B is determined. सिद्धो हेर्नु त कति मिठो सेन्टेन्स आयो। ए सक्यो, धेरै लेख्ने होइन। यो पोइन्टमा एम्पियर्स ल युज गरेर म्याग्नेटिक फिल्ड झिक्ने। एम्पियर्स लको लिमिटेसन के अरे? There should be close circuit. ल क्लोज बनाइदिनुहोस्, करेन्टलाई घेर्ने गरी क्लोज सर्किट। मैले टक्क व्हाइट कलरले सिमेट्रिकल सर्किट बनाइदिएको छु। यी ल हेर्नुहोस्, अब यो क्लोज सर्किट भयो, स्फेरिकल सिमेट्रिकल सर्किट भयो, सिमेट्री हुनु पऱ्यो भने हो नि त। ए सिमेट्रिकल सर्किट भयो। ए यो अब यहाँ सानो इलिमेन्ट लिनुहोस्, यी सानो इलिमेन्ट यो भयो डिएल डिएल, यो सानो डिएल होइन त। अनि त्यसपछि क्लोज, अब ड्र, दोस्रो सेन्टेन्समा लेख्नु draw symmetrical close circuit, draw Amperian loop भनेको क्लोज लुप भने closed loop passing through point P, passing through P, through P सक्यो।
ल सोझै अकर्डिङ टु एम्पियर्स ल हालिदिनु न है, अकर्डिङ टु एम्पियर्स ल। एम्पियर्स ल के थियो? Close integral B dot dl is equal to mu naught I थियो। इक्वेसन 1 बनाइराख्नुहोस्। अब यो लेफ्ट साइडलाई प्रोसेसिङ गर्ने ल। म्याग्नेटिक फिल्ड कता प्रड्युस हुन्छ यहाँ हेर्नुहोस् ल। म्याग्नेटिक फिल्ड यही लुपसँग ट्यान्जेन्ट, रातो कलर हालिदिउँ क्या हो, रातो भयो भने तपाईँलाई क्याची भन्छ ल। रातो कलर चाहिँ म्याग्नेटिक फिल्ड हो ल, ए ट्यान्जेन्ट हो ल यो, त्यही डिएलसँग प्यारलल छ क्या, यो डिबी हो, म्याग्नेटिक फिल्ड डिबी हो। त्यसो हो भने अब व्हाइट कलरले लेखौँ, लेख्न चाहिँ व्हाइटको अलिक राम्रो आउँछ। अब त्यसो हो भने now be dot DL कति हुन्छ हेर्नुहोस् त, B dot dl left side ल, क्लोज इन्टिग्रल पनि हालौँ। यो लेफ्ट साइडलाई प्रोसेसिङ गरे, त्यो भनेको पहिला डट प्रोडक्ट ओपन गर्नुहोस्, बिडिएल कस थिटा भयो, ए डट बी भनेको 11 क्लासको ल, भेक्टर ए डट बी भनेको एबी कस थिटा गरे, ए साइडमा हेर्नु है, एबी कस थिटा। अनि हेर्नुहोस् त डिएल पनि त्यतै छ, डिबी पनि त्यतै छ, थिटा यहीँ zero. This gives close integral BDL cos zero, cos zero भने वान, वान हटाइदिनुहोस्, क्लोज इन्टिग्रल बिडिएल, ए बीलाई बाहिर तानिदिनुहोस्, B close integral of dl. यस्तो सानो डिएल त तपाईँले जोड्न पर्यो अरे क्या पुरै, यहाँदेखि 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 यहाँदेखि। सुन्नुहोस् है, यी रातो कलर हेर्नुहोस् अझै, रातो कलरलाई यो रातो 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 पुरै जोड्दै जानुहोस्। यी सिमेट्रिकल बनायो तपाईँले, सिमेट्रिकल जोड्दै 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 रातो हेर्नु है, ए यहाँसम्म आउनुहोस्। जोड्दै जाँदा तपाईँ कति पाउनुभयो त? जोड्दै जाँदा बिडिएल लेफ्ट साइड छँदैछ, राइट साइडमा तपाईँले कति पाउनुभयो? बी इन्टु डिएललाई जोड्दा टु पाई are पाउनुभयो, इक्वेसन टू। ल इक्वेट गर्नुहोस् वानलाई टू, वान र टूलाई, आन्सर पाउनुभयो। इक्वेट वान एन्ड टू, ल इक्वेट वान एन्ड टू गर्नुहोस् त, B into two pi r equation two, equation one mu naught I. तपाईँले झिक्न परे के? बी हो, B equal to mu naught I by two pi r। ल सिद्धिहाल्यो। यति गर्नुहुन्छ, जे पाए त्यही लेखेर लेन्दी नबनाउनुहोस् थ्योरीलाई, अननेसेसरी अनइम्पोर्टेन्ट त्यस्तो लेख्ने होइन। यही हो रिक्वायर्ड इक्वेसन। यी 3 नम्बरलाई यति हो रिक्वायर्ड इक्वेसन। एनालाइसिस चाहिँ के हो? पहिला बायोट एन्ड साभार्ट ल पनि गरिदिएको छु मैले, यहाँ पनि हेर्नुहोस्, magnetic field is inversely proportional to distance, obviously हो। यो पर पर गयो, यो आर बढ्दै गयो, पर गयो भने म्याग्नेटिक फिल्ड अभियसली घट्छ, स्वाभाविक हो। त्यस कारणले इन्भर्सली प्रपोर्सनल टु डिस्टेन्स हुँदो रहेछ। ल यो स्लाइड तपाईँलाई यो कन्टेन्ट कस्तो लाग्यो प्लिज प्लिज कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। एप्लिकेसन 1 एप्लिकेसन 2 म अर्को भिडियोमा ल्याइदिन्छु। सिरियसली पढ्नु होला। अनलाइन ट्युसन क्लासेसहरू सञ्चालन भइरहेको छ, आवश्यक कसैलाई पर्छ, एनइबी क्या एकदम राम्रो गर्नुपर्ने छ, एनइबीमा राम्रो स्कोर ल्याएर पास गर्नुपर्ने छ भने ट्युसन क्लास सञ्चालन भइराखेको छ। नम्बर त्यही नै हो मेरो, अघि अगाडि भनिसकेको छु, 9863205361 GB sir contact गर्नुहोला। यति भन्दै भिडियो धेरै समय बनाउँदिनँ, यति भन्दै भिडियोलाई अन्त गर्छु। धन्यवाद।